ल आमा खानु, मिठो छ होइन? मिठो छ नि।
आएको चाहिँ छैन।
तपाईँले चाहिँ किन नखा? तपाईँले
के भइरहेको
नखाने?
के छ? सीतामा किन आउँदैन?
आमा हुनुहुन्छ, रोगी हुनुहुन्छ यहाँ। आज चाहिँ भनौँ न कृष्ण अष्टमीको दिन आमाहरूलाई केही खाजा भनौँ न चना रोटी चिया खुवाउनलाई चाहिँ हामी आमा आश्रममा आएका छौँ यहाँ रवि भवन।
ए आमालाई दिँदैन।
आमा रवि भवन।
शोभा आमालाई बोलाइहाल न।
तपाईँलाई चाहिँ नआ भनेर है लास्टमा आयो।
यिनीहरूकै होला।
सबै आमाले
बसेन तलै गएको।
अहिले पाहुना लिइदिउँला।
शोभा आमा हात खुट्टा धुँदै।
उताबाट फोटो लिइदिनु न। ल दिदी आउनु।
म र बाबुको छ, शोभा पनि आयो।
ल, ल, यहाँ।
सरस्वती आमा कता नि? हो र भने। Thank you. बाइबालाई तर चिया दिनु पठाएँ। शोभा आमा तर आएन, के गरेर हो?
यसो भिडियो गर्नु पाउँछु, फोटो खिचिदिनु। आमाले यस्तो खानुभएको पाउरोटी। रोटी मन पर्दैन तपाईँलाई? आमा रोटी मन पर्दैन? ए, सुन्दैन सुन्ने?
खाँदैन।
ए।
यति भए पुग्यो, चना बढी भयो।
उनीहरू खान्छ, उनीहरू उहाँ भाइ।
बाइबाले भइहाल्यो, यो शोभा आमाले भइहाल्यो।
खानु दिदी पनि अब। यताबाट एउटा
ल। फेरि हेर्नु न।
भाउजू तर मेरो लियो उनीहरू।
कताबाट? यहाँबाट?
हामी उतैबाट लिँदैछौँ।
धेरै टाढाबाट।
पाउरोटी चाहियो अरे?
सबैको त्यही अम्बिकाले लियो।
त्यति क्लियर चाहिँ आउँदैन उहाँ टाढा भएर।
अलि नजिकबाट एउटा लिनु नि यहाँबाट।
भयो, भयो। धेरै पनि खाँदैन।
अहिले पुरै घाममा लगाएर अलिक कालो आयो कि। अहिले पछि ग्रुपमा खिचौँला, केही फरक पर्दैन अहिले।
दिदी लिनु न, तपाईँ लिनु भाइ।
के?
सेल खानु।
सोटी चाहिँ एउटा दिनु न मलाई, रोटी एउटा।
यो चना नि खानु।
नै।
किन?
अलिक घरमा खा।
मिरा, ऊ पनि खानु ल। सेल दुइटा खान्छ। कति खाने? एउटा खान्छ, दुइटा।
दुईजनालाई चाहिन्छ तर।
छ, सेल पनि छ, चना पनि छ।
वाइबालाई चाहियो, तर आमालाई चाहियो। चिया पनि ल्याइदिनु मलाई पनि।
चिया। के हो दिदी, गिलास?
दिदीको भने चाहिँ यहाँ सबैको हो।
सबैको हो।
दिदीलाई दिनु, वाइबालाई दिनु।
बाबु।
छ नि त, त्यही मैले अस्ति भन्ने
अहिले राम्रो भयो हो।
राम्रो त के हो, औषधिले रोकथाम एउटा
औषधि खाने यतिको राम्रो भएर हिँड्नु भए त भइहाल्यो।
त्यहाँ बस्छ।
हामी कति प्रार्थना गरिरहेको।
होइन, बस्नुहुन्छ, हुन्छ, म
अझ अस्ति आउनु भएको थियो, मैले भेट्नु मौका आयो होला। आउनु मेरो अहिले।
सबै आमाहरू एकदम कोही बोल्न सक्ने हुनुहुन्छ, कोही बोल्न नसक्ने हुनुहुन्छ, कोही आँखा देख्ने हुनुहुन्छ, कोही आँखा देख्न नसक्ने हुनुहुन्छ, हिँड्न नसक्ने हुनुहुन्छ, सबै प्रकारको हुनुहुन्छ आमाहरू।
कहीँ लिएर हिँड्न डर लाग्ने। छोप्ने के लड्ने।
के भने यस्तै हो, समटाइम आमाहरूलाई खुवाउनु नै धर्म हो होइन, सेवा नै धर्म हो। जति सकिन्छ त्यति खुवाउनु पनि राम्रो हो। हरेक आमाहरू हुनुहुन्छ यहाँ, कोही देख्न सक्नुहुन्न, कोही बोल्न सक्नुहुन्न, कोही हिँड्न सक्नुहुन्न, कोही अपाङ्ग हुनुहुन्छ होइन। आमाहरूलाई चाहिँ आज कृष्ण अष्टमीको दिन प्लस भाउजूको बर्थडे पनि छ, त्यो बर्थडेमा अनि आमाहरूलाई खुवाउनुलाई हामी आएको थियौँ। हामीले चाहिँ चिया, सेलरोटी, चना लिएर आएको।
केही थाहा नहुने के बेहोस हुने।
अनि त्यसमा भटभटाइरहनु हुन्छ, हातखुट्टा पनि पुरा लुलो हुन्छ।
प्यातापुटुक हुन्छ।
अनि कति मिनटपछि हुन्छ?
5 मिनट 6 मिनट, त्यतिखेर केही पनि थाहा हुँदैन। उठेर फेरि एकछिन उठेर हिँड्छ।
सबैजनाले किप सपोर्ट, किप वाचिङ होइन, सबैजनाले हेर्नु होला। आमा आश्रममा जान मन लाग्यो भने मलाई सम्झेर आउन सक्नुहुन्छ। आमा आश्रम होइन, यहीँ रवि भवनमा छ। म हजुरहरूलाई नभए नम्बर पनि उ गरिदिउँला एभाइलेबल। हजुरहरू आमालाई खुवाउनलाई, आमालाई चाहिँ हेल्प गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ आमा आश्रम, रवि भवन।
मेरो आमालाई पनि 1-1.5 वर्षसम्म त्यस्तै भएको थियो कि। उहाँले चाहिँ स्ट्रोक भन्नुभयो होइन, त्यतिखेर चाहिँ उहाँले जे जति एक्टिभिटी गर्नुहुन्छ त्यो उहाँलाई केही थाहा हुँदैन कि। अनि हातखुट्टा पुरा लुलो हुन्छ होइन, त्यस्तो हुने। अनि पछि चाहिँ फेरि एक्टिभ हुन्छ कि। अनि त्यस्तो भएर कहिले चाहिँ रातभरि पनि हुन्छ, कहिले दिनभरि पनि हुन्छ होइन।
रातभरि त्यस्तो त
त्यस्तो भयो भयो। अनि त्यसपछि चाहिँ एकदम विकनेस हुन्छ। अनि खुवाइदियो, खुवाउने बेला यति छिटो खानुहुन्छ यसरी राख्दा पनि नभ्याउने कि।
हुन्छ बाबा, आउनुहोस् ल।
त्यसरी एक बाउल खाइसकेपछि अनि आफै
ए ल, हस् बाबा।
अनि पछिमा त्यति बेलाको कुरा के पनि थाहा पाउँदैन।
थाहा हुँदैन केही, उसलाई पनि के पनि थाहा हुँदैन। मलाई छोपेपछि तँलाई छोपेर यसो लड्यो भने मलाई त थाहा नै छैन भन्छ। उसलाई पनि काटेर आगोमा परे एकचोटि।
तपाईँ जस्तो भगवान् जस्तो श्रीमान पाएर मात्रै हो यसरी भन्छ।
स्टोभमा परेर पहिला सुरु त स्टोभ छ नि, ग्यास छैन, त्यो भात पकाएको ठाउँमा त्यहीँ छोपेर त्यहीँ पोलेर यहाँदेखि सबै पोलेर बचाएको 6 वर्ष लाग्यो निको पार्न।
उहाँले लगिदिनुहुन्छ नि, ऊ चाहिँ मालाई लगिदिनु।
यहाँ खाजा खुवाउन हतार हतार गरी जानु।
को आमालाई? ए ल, आमा सुत्नु भएछ।
तर हामीले चाहिँ
आमा
पहिला सुरुमा
ओके, ल सबैजनाले किप वाचिङ, किप सपोर्ट है। ल ओके बाबाई। मैले अहिले खासै त्यस्तो बोलिनँ धेरै, हल्का भिडियो बनाएँ आमा आश्रमको। हाम्रो आमा चाहिँ वहीँ हुनुहुन्छ।
निको डक्टरले चाहिँ अब यो औषधिले रोकथाम मात्रै भनेको छ, रोकथाम हो आधा जीवनसँग।